तपाईहरुलाई फेरि पनि प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज हामी दोस्रो सामुएलको पुस्तक अध्ययन गर्नेछौँ। यो चाहिँ वास्तवमा भन्यो भने दोस्रो सामुएलको पुस्तक चाहिँ राजा दाउदको बारेमा हो। हुन त दाउद राजाको जीवन पहिलो सामुएलदेखि नै सुरु हुन्छ, 15-16 अध्यायदेखि नै हैन, त्यहाँ नै उसलाई राजा अभिषेक गरेको कुराहरू छ। तर दाउदको जीवनमा हामीले अध्ययन गर्ने हो भनेदेखि चाहिँ दोस्रो सामुएलको पुस्तक चाहिँ एउटा एकदमै दाउदको जीवनमा केन्द्रित पुस्तक हो र दाउदको जीवन कसरी ऊ राजा भएकोदेखि, विशेष गरेर राजा भएपछि कसरी उसको राज्यकाल कसरी बित्यो भन्ने बारेमा हामी दोस्रो सामुएलको पुस्तकमा हेर्छौँ। र पहिलो सामुएलको पुस्तकमा पनि दाउदलाई राजा अभिषेक गरेको थियो शमूएल अगमवक्ताले, तर दाउद राजा भएको थिएन लामो समयसम्म, 30 वर्ष हो। ऊ साधारण केटा हुँदाखेरि उसलाई राजा अभिषेक गरिएको थियो भनेदेखि ऊ 30 वर्ष नभएसम्म ऊ राजा हुन पाएको थिएन। ऊ 30 वर्षको उमेरमा अनि यहुदाको राजा हुन्छ र त्यसको 7.5 वर्षपछि सारा इजरायलको राजा हुन्छ। त्यो 37.5 वर्षपछि मात्रै ऊ इजरायल र यहुदा दुइटैको राजा हुने चाहिँ के छ, ऊ 37.5 वर्षमा छ। हामी त्यो हेर्नेछौँ। त्यसकारण दोस्रो सामुएलको पुस्तक राजा दाउदको बारेमा हो र यहाँ के लेखेको छ भनेदेखि सबभन्दा पहिला राजा दाउद चाहिँ यहुदाको मात्रै राजा हुन्छ। यहुदा वास्तवमा एउटा सानो भूभाग हो, 12 कुलमा जम्मा होइन, एउटा कुलको राजा हुन्छ। त्यो 2 अध्यायमा हामी पाउँछौँ भनेदेखि। अनि 5 अध्यायमा आएपछि ऊ सारा इजरायलको राजा हुन्छ। अनि जब ऊ चाहिँ सारा इजरायलको राजा भइसकेको छ भनेदेखि वास्तवमा साउलभन्दा दाउद राजा एकदमै फरक छ होइन। साउल मानिसले छानेको, राजा दाउद चाहिँ परमेश्वरले छान्नु भएको भन्ने हामी बुझ्दछौँ। र राजा दाउदलाई चाहिँ परमेश्वरले धेरै आशिष दिनुहुन्छ होइन, उसलाई विजयहरू दिनुहुन्छ, उसलाई सफलता दिनुहुन्छ। त्यो 10 अध्यायसम्म हामीले हेऱ्यौँ भनेदेखि दाउद राजालाई परमेश्वरले दिनुभएको आशिष, परमेश्वरले दिनुभएको सफलता र परमेश्वरले दिनुभएको चाहिँ के छ, विजयहरू हामी पाउँदछौँ। अनि त्यसपछि 11 अध्याय आउँछ। अनि 11 अध्याय चाहिँ एउटा एकदमै दुःखद अध्याय हो दोस्रो सामुएलमा राजा दाउदको जीवनमा। दोस्रो सामुएलको यो 11 अध्याय चाहिँ एउटा ट्रेजेडी दाउदको जीवनको लागि र सारा दाउद सँगसँगै सारा इजरायलको लागि नै ट्रेजेडी हुन्छ। अनि त्यसपछि 12 देखि 24 अध्यायमा चाहिँ के छ, त्यो ट्रेजेडीको कन्सिक्वेन्सेस। 11 अध्यायमा दाउदले एकदमै व्यभिचार गर्छ र त्यो व्यभिचार लुकाउनलाई उसले हत्या गर्छ। 10वटा आज्ञामध्ये 5वटा आज्ञा दाउदले चाहिँ के छ, तोडेको हुन्छ। त्यहाँ झुटो साक्षी दिनेदेखि लिएर अर्काको श्रीमतीको लोभ गर्नेदेखि लिएर झुटो बोल्नेदेखि लिएर होइन, अनि 10वटा आज्ञामा 5वटा आज्ञा उसले तोडेको हुन्छ। र 12 देखि 24 अध्यायमा चाहिँ परमेश्वरले दाउदलाई त्यो गरे, उसले पाप गरेको कारणले कसरी सजाय दिनुभयो भन्ने बारेमा चाहिँ हामी 12 देखि 24 अध्याय, दोस्रो 24 अध्यायमा चाहिँ हामी पाउँछौँ। त्यस कारणले गर्दाखेरि यसलाई सरदर रूपमा अब भाग लाउँदाखेरि 3 भागमा हामी भाग लाउन सक्छौँ। पहिलो 10 अध्याय डेभिड्स ट्रायम्फ होइन, यहाँ मैले टी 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 3वटा टी छ। ट्रायम्फ भनेको चाहिँ एउटा विजय, एकदमै उसको शत्रु, उसलाई मार्न खोज्ने राजा साउलको मृत्यु भइसकेको छ र ऊ चाहिँ राजा भएको, त्यसपछि परमेश्वर पनि दाउदपट्टि भएकोले गर्दाखेरि उसको एउटा विजय पहिलो 10 अध्यायमा छ भनेदेखि 11 अध्यायमा डेभिड्स ट्रान्सग्रेसन। ट्रान्सग्रेसन भनेको चाहिँ उसको पाप, अपराध होइन, उसले चाहिँ पाप गर्छ जुन परमेश्वरको दृष्टिमा पनि खराब, मानिसहरूको दृष्टिमा पनि खराब। अनि त्यो भएकोले गर्दाखेरि 12 देखि 24 अध्यायमा चाहिँ डेभिड्स ट्रबल, अनि पाप गरेपछि उसले चाहिँ के पाउँछ, एकदमै दुःख पाउँछ। अनि यहाँ एउटा कुरा म के भन्न चाहन्छु भनेदेखि दाउदलाई परमेश्वरले क्षमा गर्नुहुन्छ होइन। नाथान अगमवक्ता आइसकेपछि दाउदले एकदमै पश्चाताप गर्छ, क्षमा गर्छ। तर हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि forgiveness does not mean there is no consequences. हामीले पाप गरेपछि परमेश्वरले क्षमा त गर्नुहुन्छ, तर क्षमाको मतलब त्यसको अब कुनै पनि कन्सिक्वेन्सेसहरू, त्यसको कुनै पनि त्यो पछि आउने कामहरू हुँदैन भन्ने कुरा चाहिँ होइन। त्यो कन्सिक्वेन्सेस हामीले भोग्नुपर्ने हुनसक्छ। त्यस कारणले गर्दाखेरि दाउदले क्षमा त पाउँछ, नाथान अगमवक्ताले भन्छ तिमी मर्ने छैनौ भने पनि, तर उसको घरमा, उसको परिवारमा, उसको देशमा 12 अध्यायदेखि तपाईँले हेर्नुहुन्छ भनेदेखि ओह्रालो लाग्छ। वास्तवमा यो ओह्रालो चाहिँ यस्तो छ कि तपाईँले एउटा पहाड जस्तो छ दोस्रो सामुएलको। वास्तवमा यो एउटा चित्र हेर्नुभयो भनेदेखि तपाईँले दोस्रो सामुएलको पुस्तकलाई बुझ्न सक्नुहुन्छ। यहाँनिर के छ भनेदेखि 1देखि 10 अध्यायमा एउटा दाउदको जीवन एकदमै उकालो लागेको छ। त्योभन्दा अगाडि दाउदको जीवन एकदमै गाह्रो छ त तपाईँलाई हामीलाई थाहा छ होइन। पहिलो सामुएलमा उसलाई शमूएल अगमवक्ताले राजा अभिषेक गरे पनि वास्तवमा राजा भइसकेको हुँदैन। उसलाई साउलले झन् रिस गरेको कारण, डाहा गरेको कारणले गर्दा उसले दुःख पाइरहेको हुन्छ, भागिरहेको हुन्छ होइन। अनि ओडार ओडारमा बस्नुपर्ने हुन्छ। एकदमै त्यो देशको राजा 10,000 सेना लिएर उसको पछि पछि आइराख्दाखेरि उसले धेरै भजनहरू लेखेको छ। त्यहाँनिर तपाईँले हेर्नुभयो भने भजन सङ्ग्रहमा मलाई बचाउनुहोस्, मलाई मेरो शत्रुहरू बचाउनुहोस् भन्ने भजनहरू पनि उसले त्यो बेलामा लेखेको छ। अनि एकदमै एउटा गाह्रो समय थियो। तर जब दोस्रो सामुएलको पुस्तक सुरु भएर साउल राजाको मृत्यु भयो भनेदेखि उसको चाहिँ एउटा जीवन परिवर्तन भएको छ र अब उसको जीवन चाहिँ उकालो लाग्न सुरु भएको छ र होइन, झन् झन् माथि, झन् झन् आशिष, झन् झन् आशिष। वास्तवमा दोस्रो सामुएल 10 अध्याय भन्यो भने पिक अफ his success, एउटा चाहिँ एकदमै उसको जीवनको सबभन्दा ठुलो सफलताको ठाउँ, एउटा धेरै नै माथि पुगिसकेको अवस्था चाहिँ के हो, दोस्रो सामुएलको 10 अध्याय हो। तर धेरै सफलता भइसकेपछि then happens chapter 11, त्यसपछि 11 अध्याय आउँछ। अनि 11 अध्यायमा दाउदले बेतशेबासँग चाहिँ व्यभिचार गर्छ होइन, उसको आफ्नै सेनाको श्रीमती। र खालि उसले व्यभिचार मात्र गर्दैन, उसले झुटो बोल्छ, झुटो साक्षी दिन लगाउँछ होइन। अनि त्यसपछि हत्या गर्छ हित्ती उरियाको। त्यसपछि उसको उरियाको मृत्यु भइसकेपछि, उसलाई मार्न लगाइसकेपछि उसको श्रीमतीलाई विवाह गर्छ। अनि मानिसले त थाहै पाउँदैन, मानिसको नजरमा दाउद राम्रो जस्तै देखिन्छ, ओहो उसले त एउटा विधवा स्त्रीलाई विवाह गर्यो, सहायता गरेको जस्तो देखिन्छ। तर परमेश्वर चाहिँ दाउददेखि रिसाउनु भएको हुन्छ र कति समयपछि अनि नाथान अगमवक्ता पठाउनुहुन्छ र त्यसपछि तपाईँले 12 अध्याय हेर्नुभयो भनेदेखि नाथान अगमवक्ताले दाउदलाई भन्छ, तिमीले चाहिँ त्यसरी व्यभिचार गर्नु हुँदैन थियो, त्यसरी अर्काको श्रीमतीको लोभ गर्नु हुँदैन थियो, तिमीलाई चाहेको भए त जति भने पनि दिन्थे नि। त्यति त्यो समयमा पुरानो करारको समयमा परमेश्वरले राजाहरूलाई, उहाँको दासहरूलाई एउटै मात्र श्रीमती भनेर बन्देज लाउनु भएको थिएन होइन। अब अवस्था त्यही भएको कारणले गर्दाखेरि उहाँले तिमीलाई चाहेको अरू पनि दिन्थेँ, तर तिमीले त्यो गर्नु नहुने थियो। त्यो भनेपछि अनि नाथान अगमवक्ताले चाहिँ अब तिमीलाई चाहिँ के हुन्छ, क्षमा त परमेश्वरले त्यो पापको कारण तिमीलाई एकदमै क्षमै नगर्ने त क्षमा त गर्नुभयो, तर पनि त्यसको परिणामहरू, कन्सिक्वेन्सेसहरू चाहिँ के हो भन्ने कुरा हामी 12 अध्यायमा पाउँछ। र त्यसपछि त्यो अनुसार दाउदको जीवनमा धेरै समस्याहरू आउँछ होइन, उसको व्यक्तिगत जीवनमा समस्या आउँछ। यहाँ तपाईँले चित्रमा हेर्नुभयो भनेदेखि के छ, यहाँ ऊ ओह्रालो जान लागेको छ। अब 1देखि 10 अध्यायसम्म माथि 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 थियो भनेदेखि 11 अध्यायमा उसको पाप हो र जब उसले पाप गर्यो भनेदेखि अनि उसको जीवन ओह्रालो झर्छ। अनि योबाट हामीले बुझ्नुपर्ने, हामी विश्वासीहरूले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि पाप भनेको चाहिँ परमेश्वरले चाहिँ एकदम हल्कासँग लिनुहुन्न होइन। कहिले उहाँ हाम्रो पाप क्षमा गर्नुको लागि परमेश्वरले आफ्नो पुत्रलाई क्रुसमा मर्न पठाउनु पर्यो। उहाँमा विश्वास गर्नेहरूको पाप क्षमा हुन्छ, क्षमा गर्नुभएको छ, दाउदले पनि क्षमा पायो। तर पाप क्षमा भयो भनेर अब म पापी होइन, मैले पाप गर्दैन, मेरो सबै क्षमा भयो भने त्यो एकदम पापमय जीवन जिइराख्यौँ भनेदेखि वास्तवमा त्यो परमेश्वरको राज्यको विपरीत कुरा हो। यदि तपाईँ र ममा पाप गर्ने बानी छ, तपाईँ र मैले एकदम लगातार झुटोहरू बोल्ने होइन, व्यभिचार गर्ने, अनि लोभ गर्ने, अनि खालि अरूलाई सहायता गर्नुको सट्टा अरूलाई धोका दिने कामहरूमा लागिरहेका छौँ भनेदेखि परमेश्वरको दृष्टिमा यो चाहिँ ठिक होइन र तपाईँले दण्ड पाउनुहुन्छ। तपाईँको अनन्त जीवन नखोसिएला। तर दाउदको जीवनबाट थाहा पाउनुपर्ने कुरा के छ भनेदेखि तपाईँको जीवनमा परमेश्वरले दण्ड आउन सक्छ, कन्सिक्वेन्सेस, त्यो पापको परिणामहरू तपाईँले चाहिँ भोग्नुपर्ने हुन्छ। अनि दाउदले चाहिँ भोगेको छ, उसले क्षमा पनि पाएको छ तर परिणामहरू पनि आएको छ। त्यस कारणले गर्दाखेरि यसको जीवनबाट हामीले थाहा पाउनुपर्ने कुरा के छ भनेदेखि यो पाप गर्नु भनेको रोग लाग्नु जस्तो हो। रोग लागेपछि अब औषधिले उपचारले निको त हुन्छ, तर कतिपटक हाम्रो अङ्गभङ्ग पनि हुन्छ कुनै कुनै रोग लाग्यो भनेदेखि, होइन? त्यो भएको जस्तै अब सबै पाप एकै किसिमको नहोला। तपाईँ परमेश्वरको जति नजिक हुनुहुन्छ, परमेश्वरको आशिषलाई, परमेश्वरको उपस्थितिलाई जति नजिकबाट तपाईँले अनुभव गर्नुभएको छ, त्यति नै तपाईँ एकदम गम्भीर हुनुपर्छ पाप नगर्नको लागि। पापदेखि तपाईँ त्यति नै एकदमै टाढा हुनुपर्छ। परमेश्वरले आफ्नो नजिकको मान्छेलाई तपाईँलाई एकदम नजिक राख्नुभएको छ भनेदेखि तपाईँको नजिक परमेश्वर हुनुभएको कारणले गर्दाखेरि तपाईँले गर्नुभएको पाप, तपाईँले पाप गर्नुभयो भनेदेखि त्यसले परमेश्वरलाई पनि के हुन्छ, एकदमै असर पार्छ। अनि यहाँ हामी दाउदको जीवनमा चाहिँ त्यो देख्छौँ र के हुन्छ, उसको जीवनमा ओह्रालो लाग्छ। तर उसको पाप भए पनि एउटा दाउद एकजना फरक मान्छे हो। उस एउटा राजा भए पनि, परमेश्वरको नजिकको जन भए पनि ऊ एउटा साधारण मान्छे भएकोले गर्दाखेरि उसमा पाप हुन्छ। हामी सबैमा पनि पापी स्वभाव छ, होइन? हामीले पापी स्वभावलाई नकार्न सक्दैनौँ। तर पापी स्वभाव हुँदा हुँदै पनि हामी कस्तो छौँ भन्ने कुरा चाहिँ फरक हुन्छ। सबै मान्छे एउटै छैन, सबै मान्छे पापी हो, तर सबै मान्छे एउटै किसिमको पापी होइन। कतिजना मान्छे चाहिँ एकदमै नराम्रो किसिमको पापी हुन्छ, परमेश्वरलाई पाएर पनि एकदमै नराम्रो जीवन जिराख्ने मान्छेहरू छ। अनि कतिजना चाहिँ परमेश्वरलाई पाएको छ, पाप त गर्छ, तर उसको हृदय फरक छ। अनि बारम्बार परमेश्वरले बाइबलमा भन्नुभने भएको कुरा चाहिँ के छ भनेदेखि परमेश्वरले मानिसको बाहिरी रूप होइन तर हृदय हेर्नुहुन्छ, तपाईँको हृदय कस्तो छ। अनि यहाँनिर दाउदको जीवनमा हेर्ने हो भनेदेखि ऊ पाप गरे पनि, उसले परमेश्वरको आज्ञा तोडे पनि परमेश्वरले साक्षी दिँदाखेरि ऊ चाहिँ मेरो हृदय अनुसारको मान्छे हो भनेर चाहिँ भनेको छ, होइन? किनभने उसले परमेश्वरप्रतिको विश्वासलाई उसले कहिल्यै पनि तोड्दैन। साउलसँग के फरक छ भनेदेखि जब साउललाई परमेश्वरले त्याग्नुहुन्छ, उसले चाहिँ ओहो यो दाउदमा परमेश्वरले दाउदलाई स्वीकार गर्नुभएपछि साउलले दाउदसँग चाहिँ शत्रु गर्छ। तर दाउद चाहिँ किन फरक छ भनेदेखि जब दाउदले पाप गर्छ, दाउद एकदमै सङ्कष्टमा भइराखेको हुन्छ, त्यतिखेर कतिजना मान्छे एकजना मान्छेलाई सराप दिन्छ। अनि सराप दिँदाखेरि दाउदले के भन्छ भनेदेखि अब परमेश्वर मसँग हुनुभएको भएदेखि त मलाई उसले सराप दिने थिएन नि त, अब परमेश्वर नै मसँग छैन भनेदेखि अब मैले के गर्न सक्छु भनेर उसले चाहिँ भन्छ। भन्नुको मतलब यदि परमेश्वरले मलाई दण्ड दिनुभएको छ भनेदेखि मैले मान्छेहरूसँग बदला लिएर खास केही पनि हुँदैन भनेर चाहिँ उसले त्यो भन्छ। त्यो चाहिँ धेरै ठुलो कुरा हो, होइन? जब तपाईँले गल्ती गर्नुहुन्छ, पाप गर्नुहुन्छ भनेदेखि तपाईँले के थाहा छ भने तपाईँ दण्डको योग्य हुनुहुन्छ। परमेश्वरले तपाईँलाई सजाय दिए भने पनि तपाईँले कम्प्लेन गर्नुपर्ने, गुनासो गर्नुपर्ने कुनै पनि ठाउँ छैन, ठिकै छ, तपाईँले म यस्तैको योग्य थिएँ दिनुभयो। अनि दाउदले त्यसरी सोध्छ। अनि अर्को कुरा, जब साउललाई शमूएल अगमवक्ताले चाहिँ भनेको थियो, तिमीले परमेश्वरको आज्ञा पालन गरेनौ, किन तिमीले चाहिँ परमेश्वरको आज्ञा पालन नगरेको भन्दाखेरि साउलले चाहिँ खास उसलाई थाहा हुन्छ उसले आज्ञा पालन नगरेको कुरा, होइन? हरेक पापीलाई उसले गरेको गल्ती थाहा हुन्छ, तर लुकाउनु खोज्छ। अनि साउलले लुकाउनु खोज्छ, मैले कहाँ गरेको हो त, मैले त वास्तवमा यो कारणले उसले चाहिँ एक्सक्युजेसहरू, बहानाहरू बनाउन थाल्छ साउल राजाले। यो कारणले गर्दाखेरि हो, नत्र गर्ने थिएन नि त, यस्तो भयो नि त, परमेश्वरले पनि मलाई यस्तो अवस्थामा पारिदिनु भयो नि त भनेर साउलले भन्छ भनेदेखि तपाईँले दोस्रो सामुएल 12 अध्यायको 13 पदमा हेर्नुभयो भनेदेखि जब नाथान अगमवक्ताले दाउदलाई तपाईँले पाप गर्नुभयो र परमेश्वर तपाईँको विरुद्धमा हुनुहुन्छ भनेर भन्दाखेरि दाउदले कुनै पनि कारण दिँदैन, यो कारणले त्यो कारण केही पनि भन्दैन। ऊ के भन्छ, मैले परमेश्वरको विरुद्धमा पाप गरेँ भनेर स्वीकार गर्छ। अनि सबैले पाप गर्छ, तर त्यो जेन्युनली एकदमै साँचो हृदयले मैले चाहिँ ओहो पाप गरेँ भने स्वीकार गर्नु धेरै ठुलो कुरा हो। अनि तपाईँले याद गर्नुभयो भनेदेखि खालि दाउदले चाहिँ त्यो स्वीकार मात्र गर्दैन, तर उसले त्यो पाप फेरि दोहोऱ्याउँदैन। जब नाथान अगमवक्ताले दाउदलाई तैँले चाहिँ त्यसरी पाप गरिस्, परमेश्वरले तिमीलाई यति धेरै आशिष दिँदा दिँदै पनि कसरी तिमीले यस्तो घृणित पाप गर्न सकेको भनेर नाथान अगमवक्ताले जब भन्छ भनेदेखि दाउदको भित्र हृदयसम्म त्यसले घोच्छ र उसले यति साह्रो उसले पश्चाताप गर्छ। उसको पश्चाताप एकदमै जेन्युन, एकदमै ठिक थियो भन्ने कुरा चाहिँ हामी कसरी थाहा पाउँछौँ भनेदेखि ऊ त्यस उपवास बस्छ, रोएर बस्छ, प्रार्थनामा समय बिताउँछ, होइन। उसले भजन सङ्ग्रह 51 तपाईँले पढ्नुभयो भनेदेखि नाथान अगमवक्ताले दाउदलाई उसको पाप देखाइदिइसकेपछि उसको हृदय पश्चातापी हृदय भएर उसले लेखेको भजन चाहिँ के हो? भजन सङ्ग्रह 51 हो। त्यस कारणले गर्दाखेरि यहाँ एक दुईवटा पद म तपाईँलाई पढिदिन्छु, उसले चाहिँ कसरी पश्चाताप गरेको छ भनेर भन्दाखेरि यहाँ तपाईँ किनकि मेरा अपराधहरू म जान्दछु र म मेरा पाप सदा मेरो सामुन्ने छु, तपाईँको विरुद्धमा केवल तपाईँकै विरुद्धमा मैले पाप गरेको छु भनेर भनेको छ, होइन। अनि त्यसपछि उसले एकदम गर्छ, हिसपले मलाई शुद्ध पार्नुहोस् र म शुद्ध हुनेछु, मलाई धुनुहोस्, होइन भनेर उसले भन्छ। मेरा पापहरूदेखि आफ्नो मुख लुकाउनुहोस्, मेरा सारा अधर्म मेटिदिनुहोस्, हे परमेश्वर ममा शुद्ध हृदय सृजन होस्, म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस् भनेर दाउदले चाहिँ साँचो पश्चाताप गर्छ। र यो उसले लेखिसकेपछि दाउदले फेरि यो पाप कहिले पनि दोहोऱ्याउँदैन। यो एकदम महत्त्वपूर्ण छ। परमेश्वरले क्षमा गर्नुभएको व्यक्ति किन दाउदलाई त्यस्तो, तपाईँले वास्तवमा साउल राजा र दाउद राजाको जीवनलाई तुलना गर्नुहुन्छ भनेदेखि दाउद राजाको पाप साउलको भन्दा धेरै धेरै ठुलो थियो। साउल राजाले त मुख्य दुईवटा पाप छ उसको। एउटा चाहिँ नपर्खेको, उसले चाहिँ बलिदान दिनलाई शमूएल अगमवक्ताले म आएर बलिदान दिन्छु पर्खेर बस्छ नआएसम्म भनेको हुन्छ, उसले चाहिँ पर्खेर बस्छ सुरुमा, तर ऊ ढिला गरेपछि कति पर्खिनु म पर्खिन सकेन भनेर आफै बलिदान दिन्छ। र पुरानो करारमा एउटा के छ भनेदेखि जो राजा हो ऊ पुजारी होइन, जो पुजारी हो ऊ राजा होइन। त्यो भएकोले गर्दाखेरि अनि त्यो चाहिँ एउटा ठुलो पाप हुन्छ। त्यो बेलादेखि साउल इन्कार गरिन्छ, तर उसले राम्रोसँग पश्चाताप गर्दैन। दोस्रो पाप चाहिँ के छ, परमेश्वरले साउल राजालाई चाहिँ के भन्छ, तिमीले अमालेकीहरूलाई नाश गरिदिनु, उनीहरूको सबै जनावरहरूलाई पनि नाश गर्नु भनेर भन्दाखेरि साउलले चाहिँ मोटो मोटो जनावरहरूलाई नाश गर्दैन, होइन, लुकाएर राख्छ। अनि आखिर त्यो अमालेकी राजालाई पनि मारेको हुँदैन उसले। अनि जब शमूएल अगमवक्ता आउँछ भनेदेखि मैले त एकदम परमेश्वरले भनेको कुरा माने भनेर भन्दाखेरि त्यतिखेरै त्यो जनावरहरू कराउँछ। अनि यो मैले जनावरहरूको कराएको आवाज चाहिँ के हो भनेर भन्दाखेरि ए त्यो त परमेश्वरलाई नै बलिदान दिनलाई मैले छानेको हो, परमेश्वरकै लागि हो भनेर भन्छ। कतिपटक हामीले परमेश्वरकै लागि भनेर पाप गर्छौँ। तपाईँले परमेश्वरको आज्ञा तोड्नु भयो भनेदेखि परमेश्वरकै लागि गरे भनेर तोडे पनि त्यो चाहिँ हुँदैन, त्यो तपाईँको बहाना मात्रै हो। परमेश्वरले भन्नुहुन्छ बलिदान मोटो जनावरको बोसोको बलिदानभन्दा परमेश्वरले आज्ञा पालन रुचाउनुहुन्छ भनेर त्यो ठाउँमा चाहिँ शमूएल अगमवक्ताले साउल राजालाई भन्छ। अनि हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ म परमेश्वरको लागि यो गर्छु, म परमेश्वरलाई त्यो गर्छु भन्ने र परमेश्वरकै आज्ञा तोड्ने कुरा होइन। कहिलेकाहीँ हामी नेपालीहरूको एउटा उखान हुन्छ नि, सोझो औँलाले घिउ आउँदैन भनेर हामी बाङ्गो हुने, अब के गर्ने संसार यस्तो छ म पनि त्यस्तै हुनु पऱ्यो भनेर हामी गर्न थाल्छौँ भनेदेखि हामी संसारकै ढाँचामा बदलिँदै जान्छौँ भनेदेखि वास्तवमा परमेश्वरले हामीलाई चलाउन सक्नुहुन्न। त्यो भएकोले गर्दाखेरि साउल चाहिँ के हुन्छ, परमेश्वरले दिएको आज्ञा उल्लङ्घन गर्छ। वास्तव उसलाई उसको मान्छेहरूको कारणले गर्दा उसले पछि थाहा हुन्छ मान्छेहरूले चाहिँ कर गरेछ होइन, कहाँ तपाईँ कस्तो राजा, तपाईँले यसो नदिने हो भनेदेखि त भन्यो होला सायद। अनि मान्छेहरूलाई खुसी पार्ने क्रममा के भएको छ, उसले परमेश्वरलाई खुसी पार्न सकेको छैन। त्यो भएकोले गर्दाखेरि थाहा पाउनुपर्ने कुरा के छ भनेदेखि हामी परमेश्वरलाई खुसी पार्दैछौँ कि मानिसहरूलाई खुसी पार्दैछौँ। यदि हामी परमेश्वरलाई खुसी पार्न हामी ध्यान दिएका छौँ भनेदेखि हामी कहिले पनि मानिसहरूदेखि डराउनु पर्दैन। तर मानिसहरूलाई खुसी नपारिकन हुँदैन भनेदेखि हामीले सधैँ परमेश्वरको आज्ञा तोडेको हुन्छ। त्यो साउल राजाको हो होइन। तर दाउद राजामा चाहिँ के छ, जब नाथान अगमवक्ताले तपाईँले पाप गर्नुभयो, ल म यो पढिदिन्छु होइन, दोस्रो सामुएलको 12 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ के छ भनेदेखि एकदमै ठुलो दोष लाग्छ। तब 13 पद, तब दाउदले नातानलाई भने, मैले परमप्रभुको विरुद्धमा पाप गरेँ। त्यति हो दाउदले भनेको चाहिँ, मैले परमप्रभुको विरुद्धमा पाप गरेँ। मैले लामो कुनै पनि बहाना भनेन, मैले चाहिँ पाप गरेँ हो, अब म परमेश्वरको हातमा आफैलाई सुम्पिदिन्छु। अनि कुनै पनि बहाना बनाउँदैन, यो कारणले त्यो कारणले केही पनि भन्दैन। उसलाई थाहा हुन्छ मैले यो चाहिँ गल्ती काम मैले गरेँ, अब पश्चाताप गर्नु, पाप मानिलिनुभन्दा अर्को कुनै उपाय छैन भन्ने कुरा चाहिँ के हुन्छ, दाउदले चाहिँ बुझ्छ। अनि त्यो भएकोले गर्दाखेरि यहाँनिर के छ, पहिलो यो यूहन्ना 1:9 पदमा यदि कसैले होइन, यदि हामीले हाम्रो पाप अपराधहरू स्वीकार गऱ्यौँ भनेदेखि हामीलाई हाम्रो सबै अधर्मबाट, हाम्रो पापहरू क्षमा गर्न र हाम्रो अधर्मबाट शुद्ध पार्न उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ भनेर पहिलो यूहन्ना 1:9 पदमा छ होइन। यहाँ पनि दाउदले के गर्छ, त्यही पश्चाताप गर्छ, जसले गर्दाखेरि परमेश्वरले उसलाई क्षमा गर्नुहुन्छ। त्यसकारण अब पाप गरे पनि तर उसको भित्र हृदय चाहिँ जब उसलाई चाहिँ मौका दिन्छ भनेदेखि दाउदले सधैँ जस्टिस, न्यायलाई खोजेको छ। दाउदले सधैँ विस्डम, बुद्धि, परमेश्वरले आउने बुद्धिलाई खोजेको छ। इन्टेग्रिटी भनेको एउटा ठुलो स्वावलम्बीपन, इमान्दारितापन, एउटा करेज, कम्प्यासन होइन, एउटा साहसको काम दाउदको जीवनमा चाहिँ हामी देख्छौँ। अनि यो दोस्रो सामुएलको त्यस कारणले गर्दाखेरि यसमा सिकाउनु खोजेको मुख्य थिम, एउटा मुख्य विषयवस्तु के छ भनेदेखि तपाईँले परमेश्वरको आज्ञा पालन गर्नुभयो भनेदेखि तपाईँले के गर्नुहुन्छ, आशिष पाउनुहुन्छ। Obedience brings blessings and disobedience brings judgment. तर तपाईँले परमेश्वरको आज्ञा, अब परमेश्वरको आज्ञा भन्ने परमेश्वरको वचन हो, परमेश्वरको वचन पालन गर्नुहुन्न भनेदेखि चाहिँ तपाईँ न्यायमा पर्नुहुन्छ। न्यायमा पर्नु भनेको चाहिँ के छ, तपाईँले गल्ती गरेको कुरालाई देखाइन्छ र त्यो गल्तीको अनुसार तपाईँले दण्ड भोग्ने हो। ल अब हामी अलिकति यो पहिलो 4 अध्यायमा हामी फेरि अलिकति यो सारांश जस्तै हेरौँ होइन। 7.5 वर्ष दाउदले यहुदामा राज्य गरिसकेको हुन्छ होइन त्यतिखेर। अनि साउलले यहुदामा राज्य गर्दाखेरि इजरायलमा चाहिँ को राजा हो छ भन्ने कुरा हाम्रो मनमा आउँछ। त्यतिखेर साउलको अर्को एकजना छोरा इस्बोसेत भन्ने हुन्छ। इस्बोसेतलाई साउलको सेनापति अब्नेर भन्ने हुन्छ। त्यो अब्नेरले चाहिँ स्थापना गर्छ होइन। जङ्गबहादुरले यो शाह राजाहरूलाई राजा स्थापना गरेर आफ्नो शक्ति आफ्नो हातमा लिएको जस्तै अब्नेर भन्ने जो साउलको एउटा एकदमै शक्तिशाली सेनापति थियो, उसले उसको एकजना छोरालाई सिंहासनमा राखेर कन्ट्रोल चाहिँ अब्नेरको हातमा हुन्छ होइन। अनि एकातिर इस्बोसेत राजा छ भनेदेखि अर्कोतिर चाहिँ दाउद छ। दाउद चाहिँ हेब्रोनमा उसलाई अभिषेक गरेको हुन्छ होइन। अनि पछि इस्बोसेत र अब्नेरको बिचमा अलिकति मनमुटाव आउँछ। मनमुटाव आएपछि अब्नेरले के भन्छ भनेदेखि यो मान्छेले मलाई यस्तो राम्रो गरेर रहेछ, अब म बरु दाउदसँग गएर मिल्छु भनेर दाउदसँग सन्धि गर्न खोज्छ अब्नेर, यो साउलको सेनापतिले सन्धि गर्नु खोज्छ। दाउद पनि ठिकै छ, त्यसले म अब सन्धि गर्ने गरौँ। अब्नेरले के भनेको हुन्छ भनेदेखि हामी तपाईँ सबै सारा इजरायलको राजा हुनुहोस्, हामी तपाईँसँग सन्धि गर्छौँ भनेर भन्दाखेरि हुन्छ भन्दाखेरि, तर समस्या के आउँछ भनेदेखि दाउदको सेनापति योआब चाहिँ त्यतिखेर हुँदैन ऊ। अनि दाउदको सेनापति योआब र साउल राजाको सेनापति अब्नेरको बिचमा चाहिँ एउटा दुश्मनी हुन्छ, किनभने अब्नेरले योआबको भाइलाई मारेको हुन्छ लडाइँमा। अनि त्यसले चाहिँ एकदमै भित्रदेखि बदला लिने भन्ने योआबको मनमा चाहिँ भइराखेको हुन्छ। त्यसले गर्दाखेरि त्यो सन्धि हुँदा हुँदै पनि योआबले थाहा पाउँछ कि अब अब्नेरले राजा दाउदसँग सन्धि गरेको छ, अब उसलाई चाहिँ राजा दाउदले चाहिँ हुन्छ भनेर भनेर उसलाई सकुशल पठायो भनेर उसलाई एकदम रिस उठ्छ र उसले चाहिँ फेरि जाल झेल गरेर अब्नेरलाई बोलाएर अब्नेरलाई योआबले, दाउदको सेनापतिले चाहिँ मार्छ। अनि जब त्यो मार्छ भनेदेखि त्यतिखेर चाहिँ अब एउटा एकदमै सन्धि गरेको इजरायल र यहुदाको बिचमा, तर त्यो सन्धि गरेको मुख्य मान्छेलाई मारेपछि एकदम समस्या हुन्छ नि। दाउदले चाहिँ त्यतिखेर योआबलाई एउटा के छ सराप दिएको जस्तै सराप दिन्छ, तेरो घर तैँले यस्तो गरेको कारणले गर्दाखेरि तेरो चाहिँ यो हुनेछ, तँलाई यस्तो रोग लाग्नेछ, यस्तो हुनेछ भनेर योआबलाई भन्छ। र साथै अनि अब्नेरको लागि चाहिँ शोक मनाउँछ, जसले गर्दाखेरि इसरायलका मान्छेहरूले थाहा पाउँछ दाउद चाहिँ साँच्चीकै इसरायलको लागि पनि उसले चाहिँ वास्ता गर्ने रहेछ, दाउदले मारेको होइन रहेछ भन्ने कुरा थाहा पाउँछ। र त्यसपछि चाहिँ अनि के हुन्छ, त्यसले चाहिँ एउटा वातावरण बनाउँछ दाउदलाई दुवै देशको राजा हुनुको। After Abner's death Ishbosheth is killed by his own people and David become the king. अनि के हुन्छ भनेदेखि इस्बोसेत त आफ्नो कोठामा बसिरहेको बेलामा अब देख्छ यो एउटा राजनीतिक छ होइन, त्यहाँनिर कस्तो भएको छ भनेदेखि अब्नेर मर्यो, अब इस्बोसेत राजा छ, उता दाउद राजा छ। मान्छेलाई के थाहा हुन्छ भने अब दाउद चाहिँ पुरा सबै देशको राजा हुन्छ भनेर थाहा पाइसकेपछि दुईजना मान्छेले चाहिँ के गर्छ, इस्बोसेत कोठामा लुकिराखेको बेलामा उसलाई चाहिँ मारिदिन्छ र दाउदकोमा चाहिँ गएर जान्छ उनीहरू, हामीले त तपाईँको शत्रु इस्बोसेतलाई मारिदियौँ भनेर भन्छ। त्यो मान्छेले दाउदलाई चिनेकै हुँदैन। इस्बोसेत साउल राजाको छोरा, साउल राजा दाउदको शत्रु भए पनि दाउदले कहिल्यै पनि साउल राजालाई आफ्नो शत्रु जसरी हेरेको छैन। उसले चाहिँ हरेक पल्ट साउल राजालाई आदर गरेको छ। हरेक पल्ट साउल राजाको निम्ति जब साउल राजा मृत्यु भयो उसको निम्ति शोक मनाएको छ, उसको हरेक छोराछोरीहरू नातिहरू होइन, पछि मपीबोसेतको निम्ति पनि उसले एकदमै भित्र हृदयदेखि नै प्रेम देखाउँछ उसले। भन्नु खोजेको मतलब के छ भनेदेखि साउल र दाउदको सम्बन्धमा साउल राजाले चाहिँ दाउदलाई आफ्नो शत्रु नहुँदा हुँदै पनि शत्रु जस्तो बनाएर उसको विरोधमा जान्छ भनेदेखि दाउद राजाले चाहिँ साउल राजालाई आफ्नो शत्रु भनेर जान्दा जान्दै पनि मित्र जस्तो व्यवहार गर्छ। साउल राजाले दाउद चाहिँ के छ, आफ्नो ज्वाइँ पनि हो फेरि साउल राजाको होइन, आफ्नो मान्छे उसको हानि केही पनि नगर्ने भनेर जान्दा जान्दै पनि तर परमेश्वरको आशिष उसलाई धेरै भयो भनेर डाहा गरेको कारणले गर्दाखेरि आफ्नो शत्रु नै नभएको मान्छेलाई पनि शत्रु जस्तो व्यवहार साउल राजाले गरेको छ भनेदेखि दाउद राजालाई चाहिँ थाहा छ होइन, साउलदेखि भाग्दा भाग्दै पनि साउलले उसलाई मार्न खोजेको भनेर जान्दा जान्दै परमेश्वरले साउल राजालाई त्यागेको छ भनेर जान्दा जान्दै पनि उसलाई कहिले पनि शत्रु जस्तो व्यवहार गर्दैन। तर उसलाई चाहिँ के छ, परमेश्वरको एउटा जन, परमेश्वरले अभिषेक गरेको व्यक्ति भनेर चाहिँ उसलाई के गर्छ, सधैँ आदर गरिरहेछ। फरक साउल र दाउदको चाहिँ त्यो छ। हाम्रो सामुन्ने पनि हामी के कस्तो छौँ, साउल जस्तो हुनु भनेको चाहिँ के छ, आफूभन्दा अलिकति सफल व्यक्तिलाई डाहा गर्नु हो। शत्रु नै नभए पनि कतिजना मान्छेले शत्रु जस्तो व्यवहार गर्ने, यो मान्छेलाई मैले दबाएन भने पछि भोलि पर्सि यसले मलाई दबाउन सक्छ भन्ने त्यो किसिमको चरित्र हामीमा छ भने हामीसँग साउलको चरित्र छ जुन परमेश्वरलाई मन पर्दैन। तर यो मानिसले मलाई शत्रु जस्तो व्यवहार गरेको छ, तर उसले चाहिँ त्यस्तो व्यवहार गरे पनि म चाहिँ गर्दिनँ भन्ने त्यस्तो किसिमको सोच तपाईँमा छ भनेदेखि तपाईँमा दाउदको आत्मा छ। हामी ठुल्ठुलो कुराहरू गर्छौँ, सेवाको कुरा गर्छौँ, यो गरेँ, वचनको कुरा गर्छौँ, तर परमेश्वर हेर्ने हृदय हो। तपाईँको हृदयमा अरूप्रति तपाईँले डाहले एकदमै बदलाले त्यस्तो भावना छ भनेदेखि परमेश्वरदेखि तपाईँ धेरै टाढा हुनुहुन्छ। तर तपाईँको हृदय आफ्नो शत्रुलाई पनि प्रेम गर्न सक्ने, आफ्नो शत्रुको निम्ति पनि प्रार्थना गर्न सक्ने छ भनेदेखि तपाईँ परमेश्वरबाट धेरै नजिक हुनुहुन्छ। परमेश्वरले हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि हामी यो संसारमा जिउँदाखेरि हाम्रो सामुन्ने असल मान्छे पनि हुन्छ, खराब मान्छे पनि हुन्छ। तर खराब मान्छे दुई चारजना भयो भने हामी खराब मान्छे जस्तै खराब हुनु पर्दैन होइन। परमेश्वरले चाहिँ के छ, हामी परमेश्वरको जन भएकोले गर्दा हामी फरक हरेक अवस्थामा हुनुपर्छ भन्ने कुरा हामीले दाउदबाट थाहा पाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि यहाँ हामी के देख्छौँ भनेदेखि दाउद राजा हुन्छ र होइन, अनि जब दाउद पुरा इजरायलको पनि यहुदाको राजा हुन्छ भने त्यतिखेर अचम्म साउल राजाले 40 वर्ष इजरायलको राज्य गर्दाखेरि पनि यरुसलेम जित्न सकेको हुँदैन। यरुसलेम चाहिँ यबुसीहरू चाहिँ अझै बसिरहेको हुन्छ। तर दाउदले जब दुवैको राज्य हुन्छ भनेदेखि दाउदले चाहिँ के छ, यरुसलेममा पनि जित्छ र यरुसलेममा चाहिँ आफ्नो नयाँ राजधानी जस्तै उसले चाहिँ दुईवटै देशको राजधानी चाहिँ के छ, उसले नयाँ गरी जितेको सहर यरुसलेमलाई उसको सहर बनाउँछ। अनि जब उत्तरपट्टिको इजरायल, दक्षिणपट्टिको यहुदा र यरुसलेम पनि दाउदले जितिसकेको हुन्छ, यो तिनैवटा ठाउँको सारा इजरायलको राजा दाउद हुन्छ भनेदेखि त्यतिखेर तपाईँले हेऱ्यौँ, हामीले हेऱ्यौँ भनेदेखि के पाउँछौँ भनेदेखि राजनैतिक रूपले दाउद एकदमै आशिष पाएको छ, आत्मिक रूपले दाउद एकदम आशिष पाएको छ र मिलिटरी होइन, सैनिक हिसाबले पनि दाउदले के छ, आशिष पाएको छ। जब हामी परमेश्वरमा विश्वासयोग्य हुन्छौँ भनेदेखि खास हामीले विश्वासयोग्य हुनुपर्ने एउटै मात्र क्षेत्र हो। हामी चाहिँ आत्मिक रूपले विश्वासयोग्य भयौँ र उहाँमा भर परिराख्यौँ, गाह्रो अवस्थामा पनि उहाँमा हाम्रो भरोसा विश्वासलाई टुटाएनौँ भने परमेश्वरले अरू अरू क्षेत्रमा पनि आशिष दिनुहुन्छ। त्यो कुरा चाहिँ हामीले के देख्छौँ, यो 5 देखि 10 अध्यायमा हामी देख्छौँ। अनि अब अनि एउटा 7 अध्यायमा एउटा एकदमै दाउदको मन होइन, यहाँनिर के छ भने जब उसले जित्छ, यरूशलेम जित्न साथ उसको मनमा के आउँछ भनेदेखि उसले आफ्नो निम्ति सोच्नुभन्दा अगाडि परमेश्वरको लागि सोच्छ। दाउदले विचार गर्छ, म अब परमेश्वरको निम्ति एउटा मन्दिर बनाउनु पर्यो होइन, यो ठाउँमा चाहिँ उहाँको निम्ति म मन्दिर बनाउनु पर्यो भनेर दाउदले एकदमै भित्रदेखि निर्णय गर्छ। निर्णय मात्र गर्दैन, उसले एकदम आफ्नो सम्पत्तिहरू पनि छुट्याउँछ, म परमेश्वरको निम्ति गर्न चाहन्छु भनेर। तर यरूशलेमको अर्थ भनेको चाहिँ जेरुसालोम होइन, सालोम भनेको चाहिँ के हो? शान्ति हो, शान्तिको सहर होइन यरूशलेम भनेको चाहिँ। अनि शान्तिको सहर भएकोले गर्दाखेरि दाउदको यतिखेरसम्मको जीवनमा चाहिँ के छ भने उसले थुप्रै हत्या गरिसकेको छ, थुप्रै लडाइँ गरिसकेको छ होइन, एकदमै धेरै उसको हातबाट धेरै रगत बगेको कारणले गर्दाखेरि परमेश्वरले के भन्नुहुन्छ भनेदेखि, ठिक छ दाउद, तिमीले मेरो निम्ति मन्दिर बनाउने इच्छा गर्यौ, धेरै ठुलो कुरा हो, तर तिमीले मन्दिर बनाउन चाहिँ मिल्दैन। किन मिल्दैन भनेदेखि तिम्रो हातबाट धेरै रगत बगेको छ, म चाहिँ त्यस्तो हातलाई मेरो मन्दिर बनाउन चाहिँ चलाउन सक्दिनँ। तिमी राम्रै हो, नराम्रो होइन, राम्रो हो, तर तिमीले मन्दिर नबनाऊ, तिम्रो छोराले चाहिँ मन्दिर बनाउने छ भनेर परमेश्वरले भन्नुहुन्छ। यहाँनिर एकदमै ठुलो रहस्य के छ भनेदेखि वास्तवमा दाउदले चाहिँ परमेश्वरको निम्ति केही गर्न चाह्यो, परमेश्वरले केही दिन चाह्यो। कतिपटक हामीले परमेश्वरको निम्ति माग्यो भनेदेखि ओहो कति मागेको जस्तो लाग्छ। वास्तवमा परमेश्वरको निम्ति दिनु र परमेश्वरले लिनु भनेको धेरै ठुलो कुरा हो। हामीले दिन चाहँदैमा परमेश्वरले लिनुहुन्न, याद गर्नुपर्ने कुरा चाहिँ त्यो हो। दाउदले मन्दिर बनाउँछु भनेर सोच्यो, तर परमेश्वरले भन्यो होइन दाउद, तिमीले मन्दिर नबनाऊ, म तिमीले मन्दिर बनाएको चाहन्न भन्नुभयो। दाउदलाई एकदम सायद चित्त दुख्यो होला, परमेश्वरको निम्ति मन्दिर बनाउनु मेरो ठुलो इच्छा थियो तर मैले बनाउन नपाउने। तर पनि उसले बुझ्यो होइन, म चाहिँ अब अलिकति यो मेरो हातबाट रगत नबगेको भएदेखि, मैले धेरैलाई नमारेको भएदेखि सायद मैले चाहिँ बनाउन पाउँथेँ होला, तर ठिकै छ, म चाहिँ अब मेरो छोराले बनाए पनि म चाहिँ सबै सामानहरू चाहिने सबै कुरा नक्साहरू सबै कुरा तयार गर्छु भने उसले चाहिँ गर्नुपर्ने सबै तयारी दाउदले गर्छ। नक्साहरू पनि सब बनाउने चाहिँ को हो? दाउद हो। त्यहाँ के देख्छौँ भनेदेखि परमेश्वरको निम्ति दाउदको साँचो प्रेम देख्छौँ। हामीलाई चाहिँ कतिपटक परमेश्वरले कति धेरै मागेको हो, परमेश्वरले दिँदा दिँदा थाकेको जस्तो हुन्छ, तर दाउद चाहिँ के छ, परमेश्वरले दिन नपाएर दुखी छ। किनभने दाउद र परमेश्वरको सम्बन्ध एकदम नजिक छ र परमेश्वरले लिनुभयो नभएको कुरा थाहा छ होइन। हामीलाई उत्पत्तिको पुस्तकमा पनि कैन र हाबिलको कुरा थाहा छ। वास्तवमा समस्या नै जब हामी परमेश्वरलाई आराधना गर्छौँ र परमेश्वरले हाम्रो आराधना स्वीकार गर्नुहुन्न भनेदेखि वास्तवमा त्यो एकदमै नराम्रो कुरा हो। तर जब हामी परमेश्वरलाई दिनु चाहन्छौँ र परमेश्वरले लिनुहुन्छ भनेदेखि, अथवा परमेश्वरले कतिपय हामीले दिएको लिनुहुन्न होला, तर हाम्रो भित्र हृदयदेखि म प्रभुको निम्ति केही दिन चाहन्छु भन्यो भने वास्तवमा जब परमेश्वरले देख्नुहुन्छ भनेदेखि परमेश्वरले हामीबाट लिने होइन, हामीलाई झन् दिनुहुन्छ। दाउदलाई पनि त्यही गर्नुहुन्छ। परमेश्वरलाई दाउदले दिन चाहेको थियो, तर झन् त्यसको उल्टा परमेश्वरले चाहिँ दाउदलाई दिनुहुन्छ। यहाँ मैले एउटा 12 पद राखेको छु, तपाईँले यहाँ हेर्नुभयो भने पाउनुहुन्छ होइन। अनि यो चाहिँ 12 अध्यायको, ए होइन 7 अध्यायको जस्तो लाग्छ मलाई। 7 अध्यायको 12 पद होइन, यहाँ मैले पद मात्र लेखेको छु। यहाँ के लेखेको छ, जब तेरो दिन पुरा हुनेछ र तँ आफ्ना पितृहरूसँग विश्राम गर्नेछस्, तब म तेरो सन्तानहरूमध्येबाट तेरै शरीरबाट एकजना तेरो उत्तराधिकारी हुनलाई उठाउनेछु र त्यसको राज्य स्थिर गराउनेछु। त्यसैले नै मेरो नाउँको निम्ति एउटा भवन बनाउनेछ र म त्यसको राजकीय सिंहासन सधैँको निम्ति स्थिर गर्नेछु।
यो पद एकदमै यसमा ठुलो रहस्य लुकिएको छ। यसो हेर्दाखेरि सुलेमान राजाको बारेमा भनेको, उसको छोरा सुलेमानको बारेमा भनेको भन्ने जस्तो लाग्छ। वास्तवमा यो सुलेमान राजा होइन, तर प्रभु येशू ख्रीष्टको बारेमा हो। प्रभु येशू ख्रीष्टको बारेमा हो किनभनेदेखि जब तेरो दिन पुरा हुनेछ र त आफ्ना पितृहरूसँग विश्राम गर्नेछस्, तब म तेरै सन्तानहरूमध्येबाट तेरै शरीरबाट एकजना तेरो उत्तराधिकारी उठाउने छु र त्यसको राज्य स्थिर गराउनेछु। अब सुलेमानको राज्य त स्थिर भएको छैन, होइन? सुलेमान सधैँको निम्ति स्थिर भएको छैन, ऊ आयो गयो। तर उसको शरीरबाट भनेको मतलब चाहिँ के छ, उसको वंशबाट। हामीले मत्तीको पुस्तकमा हेर्ने हो भनेदेखि के छ, अनि त्यहाँनिर चाहिँ दाउदको वंशबाट येशू ख्रीष्ट जन्मनुहुन्छ र उहाँको राज्य चाहिँ मन्दिर, वास्तवमा साँचो मन्दिर के हो त? हामी हो, विश्वासी हो। अनि त्यो मन्दिरको स्थापना प्रभु येशू ख्रीष्टले मत्ती 16 अध्यायमा के भने, म मेरो मण्डली स्थापना गर्नेछु, I will build my church, र नरकका फाटाहरू यसमाथि विजय हुने छैन। पहिलो कोरिन्थी 3 अध्यायको 16 पदमा के भनेको छ, तिमीहरू जान तिमीहरूको शरीर परमेश्वरको मन्दिर हो। सुलेमान राजाले साङ्केतिक रूपमा ढुङ्गा र माटोको मन्दिर बनाए भनेदेखि, तर वास्तवमा परमेश्वरले यहाँ भन्नु खोज्नुभएको कुरा चाहिँ के छ, येशू ख्रीष्टद्वारा यस्तो मन्दिर छ जुन चाहिँ सधैँको निम्ति हुन्छ। सुलेमानले बनाएको मन्दिर त नाश भइसक्यो, अहिले सुलेमानको मन्दिर नै छैन। दुई तिनचोटि भत्कियो, फेरि उसले बनाएको मन्दिर भत्कियो, फेरि बनायो, फेरि भत्कियो, फेरि बनायो, फेरि भत्कियो, अहिले छैन। 2000 वर्षभन्दा बढ्ता भइसक्यो इजरायल देशमा मन्दिर नै नभएको। तर यहाँ यो पदले भनेको कुरा चाहिँ के छ भने, म त्यसको राजकीय सिंहासन सधैँको निम्ति स्थिर गर्नेछु। भन्नु खोजेको मतलब चाहिँ प्रभु येशू ख्रीष्ट दाउदको वंशबाट आउनुभयो र उहाँको राज्य, अब जुन यो मण्डली छ होइन, मण्डलीको शिर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हामीहरू सबै उहाँको मण्डलीको एउटा हिस्सा हौँ, भाग हौँ। अनि उहाँको मन्दिर भनेको चाहिँ हामी हौँ, हाम्रो शरीर होइन। अनि त्यो भएकोले गर्दाखेरि यहाँनिर चाहिँ के छ, परमेश्वरले के गर्नुहुन्छ, अब तिमीबाट नै मसिहा ख्रीष्टको जन्म हुनेछ तिम्रो सन्तानहरूमध्ये। पहिला अब्राहमलाई भन्नुभएको छ होइन, पछि चाहिँ के छ, दाउदमा आएर छ। त्यसकारण अब्राहमदेखि दाउदसम्मको 14 पुस्ता, दाउददेखि कैदमा जानेहरूसम्म 14 पुस्ता र कैदमा जानेहरूदेखि लिएर यो येशू ख्रीष्टसम्मको 14 पुस्ता, 42 पुस्ता भनेको मत्तीको अध्यायमा चाहिँ त्यो अब्राहम मुख्य छ, त्यसपछि दाउद मुख्य छ, त्यसपछि अब परमेश्वरले दिनुभएको सजाय, उनीहरू कैदमा गएको कुराहरू छ। तपाईँ मत्ती 1 अध्यायमा हामी हेऱ्यौँ भने त्यो पाउँछौँ। त्यसकारण के देख्छौँ भनेदेखि 5 देखि 10 अध्यायमा चाहिँ दाउदले परमेश्वरको निम्ति गर्न खोज्दा परमेश्वरले चाहिँ दाउदको निम्ति गर्नुभएको छ र अनि परमेश्वरले दाउदलाई एकदमै विजय दिनुभएको छ। यहाँ के छ भनेदेखि दोस्रो सामुएल 8:14 पद्यमा हेऱ्यौँ भनेदेखि त्यहाँ के छ भनेदेखि, अनि फर्कँदा तिनले एदोमभरि छाउनीहरू राखेर सबै एदोमीहरू तिनका अधीन भए। यसरी दाउद जहाँ जहाँ गए त्यहाँ त्यहाँ परमप्रभुले तिनलाई विजय दिनुभयो। यसरी दाउद जहाँ जहाँ गए त्यहाँ त्यहाँ परमेश्वरले तिनलाई के दिनुभयो? विजय दिनुभयो। हामी विजय पाउनको निम्ति हामी विभिन्न ट्रिकहरू अपनाउँछौँ, विभिन्न कुराहरू गरिरहेका हुन्छौँ होइन। यो गऱ्यो भने हुन्छ, त्यो गऱ्यो भने रातभरि नसोचेर चिन्ता गरिरहेको हुन्छ। वास्तवमा विजय परमेश्वरबाट आउँछ। हामी जब परमेश्वरमा एकदमै विश्वास योग्य भएर जिउँछौँ भनेदेखि परमेश्वरले हामीलाई विजय दिनुहुन्छ। त्यो विजय चाहिँ के छ, महत्त्वपूर्ण छ। आफ्नै कोसिसले उसलाई झुक्क्याएर, उसलाई यो गरेर होइन, उसलाई यता झुटो बोलेर होइन, यता एकदमै आफ्नो चलाखी पनि देखाएर गरेको केही समय त त्यो होला भएको जस्तो हुन्छ, तर त्यो टिक्दैन। तर यहाँनिर चाहिँ के छ, परमेश्वरले चाहिँ दाउदलाई चाहिँ के छ, उहाँमा भक्त भएको कारणले गर्दाखेरि दिएको छ। अनि अघि मैले तपाईँलाई भनेको थिएँ, दाउद चाहिँ एउटा यस्तो व्यक्ति हो जसले चाहिँ न्याय, प्रेम र एउटा इन्टेग्रिटी, स्वावलम्बीपन भन्छ कि इमान्दारिता भन्छ, अनेस्टी भने इमान्दारिता हो, तर नेपालीमा नै के शब्द युज गरेको थियो इन्टेग्रिटीको लागि। तर जे होस्, ऊ एउटा चाहिँ एकदमै छुट्टै किसिमको व्यक्ति छ दाउद राजा चाहिँ। न्याय भन्दाखेरि अघि पनि मैले भनेँ होइन, जब योआबले उसको भाइ मारेको बदला लिन यो साउलको सेनापति अब्नेरलाई मार्छ, त्यतिखेर आफ्नै सेनापतिलाई पनि दाउदले चाहिँ के गर्छ, एकदमै सजाय दिन्छ। यानि 3 अध्यायको 28 र 29 पदमा, दोस्रो सामुएल 3 अध्यायको 28 र 29 पदमा छ, यहाँ यसले तब दाउदले यो खबर पछि पाएर भने, नेरको छोरा अब्नेरका हत्याको विषयमा म र मेरो राज्य परमप्रभुको दृष्टिमा सधैँको लागि निर्दोष छौँ। योआब र तिनका पिताका सबै घरानाको शिरमा त्यो दोष परोस् अनि योआबको घरानामा घाउ खटिरा हुने वा छालामा सरुवा रोग लाग्ने व्यथाले नछोडोस्। लौरोको सहारामा हिँड्ने अथवा तरवारले मारिने वा रोटीको लागि भिख मागी हिँड्ने सन्तानको अभाव नहोस्। दाउदले चाहिँ योआब आफ्नो सेनापति हो, तर उसले कसलाई भनेको उसको अर्को देश यो इस्बोसेत साउलको छोराको सेनापतिलाई मारेको भनेर उसले दिएको सराप। भन्नु खोजेको मतलब आफ्नो मान्छे भयो भन्दैमा सबै कुरा क्षमा गर्ने, अर्काको मान्छे मात्रै बदला लिने किसिमको व्यक्ति दाउद होइन। उसले चाहिँ के गर्छ, जब कसैले गल्ती गर्छ भनेदेखि उसले गल्ती गर्नेलाई चाहिँ उसले के गर्छ, दण्ड दिन्छ। साउललाई मार्नेलाई पनि उसले दण्ड दिएको छ, यो इस्बोसेतलाई मार्नेलाई पनि उसले दण्ड दिन्छ। भन्नु खोजेको मतलब उसले न्याय के हो भन्ने कुरा उसलाई थाहा छ। परमेश्वरको गुण हो न्याय, अन्याय उसले चाहिँ गरेको छैन। अनि अर्को कुरा चाहिँ कम्प्यासन भनेको एउटा एकदमै अगाध प्रेम उसमा छ आफ्नो शत्रुप्रति पनि होइन। साउलको घरानाप्रति उसले देखाएको प्रेम वास्तवमा एकदमै ठुलो छ, महान छ होइन। साउलले त दाउदलाई एकदमै शत्रु जस्तो व्यवहार मार्न खोजेको थियो, तर उसले हरेक पल्ट साउललाई मात्र होइन उसको छोराछोरीहरूले म उनीहरूको निम्ति के असल गर्न सक्छु, म उसले आफै भित्र मनदेखि उनीहरूको निम्ति मैले केही राम्रो गर्नुपर्छ भनेर खोजी खोजी उसले चाहिँ के गरेको छ, आदर गरेको छ। त्यति मात्र होइन, उसको आफ्नै छोरा पछि उसले पाप गरेपछि त्यो पापको दण्ड स्वरूप उसको छोरा उसको विरुद्धमा एकदमै विरोधी भएर निस्किन्छ र विरोधी भएर निस्किसकेपछि आफ्नो राज्यबाट ऊ भाग्नुपर्छ। उसको छोरासँग उसको राज्य एकदमै लडाइँ चल्छ, उसको छोराले झन्डै मारेको अब्सालोमले होइन। तर लडाइँमा जाँदा दाउदले के भन्छ, उसलाई नमार्नु, उसलाई के पनि नगर्नु भनेर भन्छ। ऊ मरिसकेपछि ठुलो शोक गर्छ उसको विरुद्धमा, उसको ऊ मऱ्यो भनेर। भन्नु खोजेको मतलब दाउदले आफ्नो प्रेम चाहिँ आफ्नो शत्रुहरूप्रति, आफूलाई शत्रु जस्तो व्यवहार गर्नेहरूप्रति पनि देखाएको छ। हामी हाम्रो मित्रहरूलाई शत्रु जस्तो व्यवहार गर्छौँ कतिपटक, हामीलाई राम्रै गर्नु खोजेको हुन्छ, आफ्नो परिवारको सदस्यलाई हामी शत्रु जस्तो व्यवहार गर्छौँ होइन। कतिजना मान्छेहरूको तपाईँले हेर्नुहोस्, तपाईँको आफ्नै मान्छेलाई कतिजना तपाईँको शत्रु जस्तो लागिरहेको हुनसक्छ। हाम्रो आफ्नै नातेदारहरू शत्रु जस्तो व्यवहार गरिरहेको हुन्छौँ। एकपटकको एकदम मिल्ने साथीहरूलाई हामीले शत्रु जस्तो व्यवहार गरिरहेको हुन्छौँ। वास्तवमा मलाई लाग्छ हामी नेपालीहरू आफ्नो मान्छेलाई अलि हेला गर्ने खालको, अरू अरू मान्छेलाई चाहिँ एकदमै सेवा गर्ने खालकोहरू छ। तर के छ भनेदेखि हामीमा त्यो शत्रुलाई त प्रेम गर्नुपर्छ भनेदेखि झन् आफ्नो मान्छेहरूलाई कति बढ्ता प्रेम गर्नुपर्छ, कति क्षमा गर्नुपर्छ, यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। अर्को कुरा इन्टेग्रिटी भन्दाखेरि मलाई एउटा एकदम भन्न मन लाग्यो, यो 24 अध्यायको 24 पदमा, यो अन्तिम अध्याय हो दोस्रो सामुएलको होइन। त्यहाँनिर चाहिँ के छ भनेदेखि दाउदले अर्को एउटा गल्ती छ, त्यो गल्ती चाहिँ उसमा घमण्ड आउँछ। ओहो म कति ठुलो, मेरो सेनाहरू कति धेरै, सेनाहरू गन्दाखेरि वास्तवमा उसले मेरो खालि तथ्याङ्क लिनु खोजे होइन, एउटा घमण्ड आएको कारणले गर्दाखेरि परमेश्वरले दाउदलाई दण्ड दिनुहुन्छ। 70,000 मानिसहरू मर्छ। अनि जब सबै मरिसकेपछि उसले पछि वेदी बनाउन चाहन्छ परमेश्वरको निम्ति। अनि परमेश्वरको निम्ति वेदी बनाउन खोज्दाखेरि एकजना मान्छेले के भन्छ भने, ठिकै छ परमेश्वरको निम्ति बनाउनु भने लानु, सित्तैमा लानु, सबै कुरा म तपाईँलाई फ्रीमा दिन्छु, यो परमेश्वरको निम्ति वेदी बनाउनुहोस् भनेर भन्दाखेरि दाउदले के भन्छ भनेदेखि, होइन म ती तिमीहरूबाट किन्नेछु, पैसा नपरेको चिज लिएर परमप्रभु मेरो परमेश्वरलाई म बलिदान चढाउने छैन। दाउदले के भन्छ भनेदेखि, यदि म परमेश्वरलाई बलिदान चढाउने हो भनेदेखि सित्तैमा अरू दिएको, सित्तैमा दिएको चिजले म उहाँलाई बलिदान चढाउँदिनँ। बलिदान चढाउने भने म त्यसको मोल तिरेर मात्रै म के गर्छु, बलिदान चढाउँछु। परमेश्वरको नजिक जाँदाखेरि हामी बलिदान पूर्वक बलिदान लिएर जानुपर्ने हुन्छ। तपाईँ र मैले आफ्नो फुर्सदको समय मात्रै दिएका छौँ भनेदेखि वास्तवमा त्यो के पनि होइन। तर परमेश्वरलाई साँचो प्रेम गरेका छौँ भनेदेखि हाम्रो परमेश्वरप्रतिको सेवा चाहिँ बलिदान सहितको सेवा हुनुपर्छ। दाउदलाई थाहा थियो, उसलाई चोइस थियो, अरू एकजना मान्छेले सबलाई सित्तैमा लानुहोस् परमेश्वरको निम्ति दिनुहोस् भन्दाखेरि उसले के भन्यो भने, होइन होइन, म यो परमेश्वरले दिनुभएकोले म सित्तैमा लिन सक्दिनँ, यसको निम्ति मोल तिरेर लिन्छु भनेर चाहिँ भनेको छ। हामी भएदेखि परमेश्वरको निम्ति पनि त पैसा लिने हो, ल सित्तैमा लियो भनेर हामी भन्छौँ कि हामीभन्दा ठ्याक्कै उल्टा छ।
परमेश्वरको निम्ति गर्नको लागि पो मागेको त, सित्तैमा दिनुहोस् भनेर हामी भन्छौँ भनेदेखि दाउदले के भनेको छ, होइन होइन, यो परमेश्वरको लागि हो, म सित्तैमा लिँदैन, यसको म मोल तिर्छु भनेर भनेको छ। फरक त्यो। अनि सित्तैमा गर्ने हो भनेदेखि वास्तवमा के पनि फरक मूल्य नै हुँदैन। तपाईँले परमेश्वरको सेवा गरिराख्नु भएको छ, तर तपाईँकोमा जीवनमा कुनै पनि त्यस्तो बलिदान छैन, तपाईँलाई कुनै पनि घाटा परेको छैन, तपाईँलाई 1 घन्टा काम गर्ने पाए पनि चर्चै नगइकन काम गर्नुहुन्छ भनेदेखि तपाईँले एकदमै परमेश्वरलाई प्रेम गरेको छु भन्नु बेकार हो। मैले त्यसो गरेको छु भने त्यो बेकार हो। परमेश्वरलाई कतिपटक हामीले ठुलो ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। जस्तो सुकै मूल्य पनि म चुकाउन सक्छु भनेर जब हाम्रो मनमा आउँछ भनेदेखि त्यतिखेर हामीमा चाहिँ के छ, दाउदको आत्मा हुन्छ। अनि दाउदको आत्मा भनेको चाहिँ ठुलो हो। परमेश्वर के भनेको छ, हेर दाउदको यस्तो मान्छे हो जसको हृदय मेरो जस्तो छ भनेर भनेको छ। परमेश्वर बलिदान गर्ने हो, हामीबाट बलिदान खोज्नुहुन्न उहाँ वास्तवमा। हाम्रो जब हामीमा उहाँप्रतिको बलिदानको हृदय देख्नुहुन्छ भने उहाँले त आफैलाई बलिदान गरेर हामीलाई दिनुभएको हो। दाउदले परमेश्वरको निम्ति भवन बनाउन चाह्यो, तर परमेश्वरले उसको राज्य सदा सर्वदाको लागि स्थिर गर्नुभयो। दाउदको पुत्र येशू ख्रीष्ट जन्मनु हुँदाखेरि दाउदको पुत्र भनेर उहाँलाई चाहिँ भनियो। भन्नु खोजेको मतलब चाहिँ दाउद एउटा छुट्टै हो। ऊ तपाईँ र हामी जस्तै पाप गर्ने, उसको मनमा पनि उसको पनि कमजोरीहरू छ, उसको पनि कतिपटक ऊ चुकेको छ, लडेको छ, होइन, एकदमै ठुल्ठुलो पापहरू गरेको छ। सायद तपाईँले र मैले दाउदले जति पाप गरेको छैन होला, तर पाप हामीले कति ठुलो पाप गर्यो भन्ने कुराले हामी को हौँ भन्ने कुरा देखाउँदैन। तर हामी परमेश्वरलाई हाम्रो हृदयमा कुन स्थान दिएका छौँ त्योबाट चाहिँ हामी कस्तो छौँ भन्ने कुरा परमेश्वरको नजरमा चाहिँ त्यो हुन्छ। त्यो भएकोले गर्दाखेरि दाउदमा के देख्छौँ भनेदेखि परमेश्वरलाई उसले छुट्टै दृष्टिकोणले हेरेको छ। परमेश्वरको निम्ति उसले आफ्नो जीवन समर्पण गरेको छ। परमेश्वरको निम्ति उसले थुप्रै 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 बलिदानहरू गरेको छ। उसलाई त परमेश्वरले जवान अवस्थामा 12, 13, 14 वर्षको अवस्थामा उसलाई शमूएल अगमवक्ताद्वारा अभिषेक गरेको थियो। त्यो बेलादेखि 30 वर्षको उमेरसम्म ऊ चाहिँ के छ, राजा हुन पाएको थिएन। उसले कहिले पनि कम्प्लेन गरेन। वास्तवमा ऊ झन् 3 चोटि राजा भएर अभिषेक हुन्छ। पहिलोचोटि शमूएल अगमवक्ताबाट, दोस्रोचोटि यहुदाका मानिसहरूबाट, मेरो विचारमा 2 अध्यायमा जस्तो लाग्छ, त्यसपछि पछि इस्राएलीहरूबाट, होइन, 4-5 अध्यायमा जस्तो लाग्छ त्यो। 3 चोटि उसलाई राजा अभिषेक गर्छ। हामी एकदम हतार गर्छौँ, होइन, हामीलाई चाहिँ परमेश्वरले किन अहिलेसम्म नगरेको जस्तो लाग्छ। तर शमूएल अगमवक्ताले राजा अभिषेक गरेको धेरै लामो समयसम्म दाउद चाहिँ के छ, एकदमै भागेर हिँड्नु परेको छ। त्यस कारण यो सबै हामी के देख्छौँ भनेदेखि उसलाई परमेश्वरले त्यत्तिकै यो एउटा यो मान्छे यस्तो हो जसको हृदय मेरो जस्तो छ भनेर भनेको चाहिँ होइन। त्यो हामी के देख्छौँ, उसले गरेको असल काममा देख्छौँ, उसले गरेको पापको र उसलाई पाप भनेर अगमवक्ताले भन्दाखेरि उसले गरेको व्यवहारबाट हामी देख्छौँ। त्यसै त्यो आशिषहरू भइराखेको बेलामा के छ, त्यो च्याप्टर 11 ह्यापन। वास्तवमा 10 अध्यायसम्म दाउद राजा माथि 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 जाँदै थियो। अनि 11 अध्याय चाहिँ भयो। 11 अध्यायमा सबैजना लडाइँमा गइरहेको हुन्छ, दाउद चाहिँ घरमै हुन्छ। अनि दाउदले बेथसेबासँग व्यभिचार गर्छ। David commits adultery with Bathsheba and kills her husband Uriah. अनि व्यभिचार गरेपछि बेथसेबाको चाहिँ गर्भधारण गर्छ, होइन। गर्भधारण गरेपछि एकदम आपतमा पर्छ, के गर्ने, ल लुकाएर लुकाउन सक्दैन। अनि चिठी लेखेर उसको श्रीमानलाई योआबलाई पठाउँछ, ल यो उरियालाई मारिदेऊ त भनेर। मर्छ। जब व्यभिचार लुकाउनलाई हत्या गर्छ भनेदेखि अनि परमेश्वरले दाउदको जीवनमा राख्नुभएको आशिषहरू, उसको जीवनमा राख्नुभएको विजयहरू सबै उसको जीवनबाट हटाइदिनुहुन्छ र परमेश्वरले दाउदलाई के दिनुहुन्छ, अनि अनुशासनमा राख्न सुरु गर्नुहुन्छ। David's victories and success and blessings are turned into trouble for David's at personal, family as well as national level. अनि यहाँ चाहिँ खालि उसको व्यक्तिगत उसको जीवन मात्र, उसको परिवारमा समस्या आउँछ, उसको परिवारमा मात्र होइन, उसको सारा देशमा समस्या आउँछ। जब एउटा ठुलो लिडरले ठुलो पाप गर्छ भनेदेखि त्यसको परिणाम खालि त्यो लिडरको व्यक्तिगत जीवन र उसको पारिवारिक जीवन मात्र होइन, उसले अगुवाई गरेका सम्पूर्ण मानिसहरूमा चाहिँ त्यसको प्रभाव पर्छ। त्यस कारणले गर्दाखेरि जो पाए त्यो लिडर हुन नसक्ने कारण त्यो हो। किनभनेदेखि जो पाए त्यो भयो भनेदेखि गलत मान्छे पर्यो भनेदेखि त्यो गलत मान्छेको कारणले गर्दाखेरि सारा समुदायले चाहिँ त्यसको परिणाम भोग्नुपर्ने हुन्छ। अनि त्यो भएकोले गर्दा अब यहाँ हामी के देख्छौँ भनेदेखि अब 12 देखि 24 अध्यायमा, अब यहाँनिर के छ, 11 अध्यायमा पाप गरिसकेपछि 12 देखि 24 अध्यायमा चाहिँ के छ, त्यसको परिणाम छ। दाउदको David's glory and fame fade, never to be same again. वास्तवमा 10 अध्यायसम्म जुन किसिमको महिमा दाउदको थियो, 12 अध्यायदेखि तल तल झरेर ऊ कहिले पनि त्यसमा रिस्टोर हुँदैन वास्तवमा भौतिक रूपमा। तर जब नाथानले उसलाई पापी भनेर उसलाई बताउँछ, त्यतिखेर चाहिँ के छ, उसले चाहिँ पश्चाताप गर्छ, परमेश्वरले क्षमा गर्नुहुन्छ। तर क्षमा गरे पनि त but forgiveness does not always mean no consequences. मैले अघि पनि भनेको थिएँ होइन, परमेश्वरले क्षमा गर्नुभएको मतलब त्यसको कुनै पनि परिणाम भोग्नु पर्दैन भन्ने होइन। परमेश्वरले दाउदलाई क्षमा गर्नु भए पनि दाउदले आफ्नो पापको परिणाम चाहिँ भोग्नुपर्छ। A sword remains in David's house as a consequence of the sin. दाउदको घरमा तेरो परिवारमा तरवारको चाहिँ कहिले पनि हट्ने छैन भनेर परमेश्वर यहाँ 12 अध्यायमा चाहिँ भन्नुभएको छ होइन। तेरो घरानाले कहिल्यै तरवारबाट विश्राम पाउने छैन। यहाँ हेर्नुहोस् त, तेरो घरानाले तरवारबाट कहिल्यै विश्राम पाउने छैन। त्यो दण्ड चाहिँ के छ, दाउदलाई परमेश्वरले दिनुभयो। अनि तुरन्तै भएको कुरा के छ भनेदेखि his baby born to David and Bathsheba dies. अनि जुन त्यो व्यभिचारबाट जन्मेको छोरा छ त्यो मर्छ। अनि त्यसपछि his son Amnon, अब उसको यहाँ एकदमै उसको परिवार जस्तो गन्जागोलको परिवार सायदै कसैको हुन्छ होइन। उसको अम्मोनले उसको आफ्नो अर्को बहिनीसँग व्यभिचार गर्छ, ऊ अर्को बहिनीसँग व्यभिचार गर्यो भने त्यसको भाइले फेरि अम्मोनलाई मार्छ होइन। अनि अर्को छोरा अब्सालोम भन्ने छोराले आफ्नै बुवाकोमा विरोधमा लाग्छ, बुवाको विरोधमा गएर बुवाबाट आफ्नो राज्य छिनेर लिन्छ। राज्य छिनेर लिएपछि दाउद भागेर जानुपर्ने हुन्छ होइन, शत्रुसँग मिल्नुपर्ने हुन्छ। अनि त्यो योआब जसले चाहिँ अब्नेरलाई मारेको थियो उसैले दाउदको छोरालाई पनि मारिदिन्छ। यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भने David becomes king but there is conflict among 12 tribes. ऊ राजा छ तर पनि अब पहिलाको जस्तो शान्ति हुँदैन। 12 कुलमा पनि 10 कुल र 2 कुल बिच झगडा भइराखेको, बिन्यामिन कुलको बिच झगडा भइराखेको कुराहरूले चाहिँ हामीले के पाउँछौँ, यो दोस्रो सामुएलको पुस्तकमा चाहिँ पाउँछौँ। भन्नु खोजेको कुरा यसमा अब बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि दाउदको जीवनबाट हामीले सिक्नुपर्ने कुरा के भनेदेखि परमेश्वरको दृष्टिमा दाउद एकदम असल हो, तर उसको कमजोरीको कारण, उसको पापको कारण, उसले एकदमै ठुलो पाप गरेको कारणले गर्दाखेरि उसले चाहिँ धेरै नराम्रो कन्सिक्वेन्सेस, परिणामहरू भोग्नु पर्यो। तपाईँ र मैले क्षमा पाएका छौँ, तर क्षमा पायो भन्दैमा परिणाम भोग्नु नपर्ने होइन। अहिले कतिपटक हाम्रो मनमा आउँछ, हो हामी त हाम्रो त अहिलेको पाप पनि क्षमा भयो, भोलिको पाप पनि क्षमा भयो, हिजोको पाप पनि क्षमा भयो, अब हामी पापी नै होइन भनेर हिँड्ने मान्छेहरू थुप्रै देखा पाइन्छ आजभोलि। हो, पापको परमेश्वरले हाम्रो पाप क्षमा गर्नुभयो हुन्छ, क्षमा गर्नुभएको छ, तर क्षमाको मतलब हामीले पापको परिणाम भोग्नु पर्दैन भन्ने कुरा चाहिँ होइन। तपाईँले विश्वासी भएर गलत काम गर्नुभयो, चोर्नुभयो भने त्यसको दण्ड तपाईँले पुलिसले समातेर जेलमा राख्न सक्छ। परमेश्वरले त चोरे पनि क्षमा गरेर तपाईँ विश्वासी भएकोले स्वर्गमा पठाउनु होला, तर तपाईँले चोर्नुभयो भनेदेखि पुलिसले समातेर लान सक्छ। भन्नुको मतलब चाहिँ पापको परिणामदेखि हामी होसियार हुनुपर्छ, पापदेखि हामी होसियार हुनुपर्छ, परमेश्वरको वचनबाट तर्केर जानदेखि हामी होसियारी हुनुपर्छ। जब हामी त्यसरी होसियारी हुन्छौँ भनेदेखि विचार गर्नुहोस्, दाउदलाई त परमेश्वरले परिणाम भोग्नु लाउनु भयो भनेदेखि तपाईँ र हामीले त्यति उम्किन पाउँदैनौँ। त्यो भएकोले गर्दाखेरि क्षमा हो, दाउदलाई क्षमा गर्नुभयो, दाउद एकदमै असल छ, स्वर्गमा छ, भोलिपर्सि हामी भेट्छौँ। प्रभु येशूले जन्मनु हुँदाखेरि दाउदकै पुत्र भएर जन्मनु भयो, तर पनि के छ, उसको पापको परिणामले गर्दा उसको परिवार ध्वस्त भयो, उसको देश एकदमै अन्यलमा पर्यो, एकदमै फरक भयो। 1 देखि 10 अध्याय र 12 देखि 24 अध्यायमा फरक छ।
त्यो भएकोले गर्दाखेरि तपाईँ र मेरो जीवनमा पनि अब दाउदको जस्तै हामीले पनि पाप गर्ने सम्भावना छ। पाप गऱ्यो भने सायद परमेश्वरले क्षमा पनि गर्नुहुन्छ, तर पाप गर्नु चाहिँ एकदम महँगो छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र जब हामी गल्ती गर्छौँ भनेदेखि साउले जस्तो बहाना नबनाऊ, दाउदले जस्तो क्षमा मागौँ र पश्चाताप गरौँ र नदोहोऱ्याउँ। परमेश्वरले दाउदलाई एकदमै सधैँको निम्ति उसको राज्य स्थिर गर्नुको कारण के छ भनेदेखि नाथान अगमवक्ताले जब दाउदलाई चाहिँ तिमीले पाप गर्यौ भनेर भनिसकेपछि दाउदले फेरि कहिले पनि दोहोऱ्याएन त्यो पापहरू। त्यो एकदम महत्त्वपूर्ण छ। हामीले चाहिँ क्षमा माग्दै दोहोऱ्याइरहेका छौँ भनेदेखि त्यो भएन। हामीले पनि के गर्नु पर्यो, क्षमा मागेर नदोहोऱ्याउनु पर्यो। त्यो भएकोले गर्दाखेरि एउटा अन्तिम फेरि यो ऐकै देखाउँछु। यहाँनिर के छ भनेदेखि वास्तवमा यो दाउदको जीवन परमेश्वरको आज्ञा पालन गरुन्जेल 1 देखि 10 अध्यायमा के छ, आशिष, सफलता र विजयहरूले भरेको छ। वास्तवमा यो 10 अध्याय चाहिँ भन्दाखेरि दाउदको जीवन अब्राहमदेखि जोड्ने हो भनेदेखि 1000 वर्ष भयो अब्राहमलाई परमेश्वरले बोलाउनु भएको र येशू ख्रीष्ट आउने 2000 वर्षमा हो, ठ्याक्कै बिचमा छ होइन। यो अब्राहमदेखि माथि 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 बढ्दै बढ्दै गएको यो दाउदको दोस्रो सामुएलको 10 अध्याय चाहिँ त्यो चाहिँ पिक 1000 वर्षमा सबभन्दा माथिल्लो स्थान चाहिँ दोस्रो सामुएलको 10 अध्याय हो। सायद इजरायलले कहिल्यै पनि यो दाउदको जस्तो स्थानमा यो दोस्रो सामुएल 10 अध्यायको स्थानमा कहिले पनि पुगेको छैन। येशू ख्रीष्ट आइसकेपछि मात्रै फेरि के छ, पुनर्स्थापना भएको छ। त्यो भएकोले गर्दाखेरि यो चार्टलाई हेर्नुहोस्। जबसम्म हामी परमेश्वरको वचन अनुसार हिँड्छौँ, परमेश्वरको भयमा हिँड्छौँ, परमेश्वरको आज्ञा पालन गर्छौँ भनेदेखि हाम्रो जीवनमा आशिष, हाम्रो जीवनमा सफलता, हाम्रो जीवनमा विजय हुन्छ। तर यदि हामीले दाउदले जस्तै पाप गऱ्यौँ र पापमा रहिरह्यौँ भनेदेखि पापले चाहिँ सधैँ परिणाम ल्याउँछ। त्यो परिणाम चाहिँ समस्या हो, विवाद हो, हार हो, होइन, त्यो चाहिँ आउने गर्दछ। दाउदको जीवनमा पनि त्यो भएको छ भनेदेखि दाउदको जीवनमा क्षमा पाउँदा पाउँदै पनि त्यो भएको छ भनेदेखि हाम्रो जीवनमा पनि त्यस्तो हुनसक्छ। त्यसकारण परमेश्वरको वचन बुझ्नुहोस्, परमेश्वरको वचनको आज्ञा पालन भएर जिउनुहोस् र परमेश्वरको डर मान्नुहोस्। परमेश्वरको डर मान्नुभयो भने परमेश्वरको डर तपाईँमा चाहिँ हुने छैन। हुन्छ, आजको बाइबल अध्ययनलाई हामी यति नै राख्नेछौँ। धन्यवाद तपाईँले समय दिएर सुन्नुभएको लागि। कतिजनाले लाइभ हेर्नुभयो, कतिजनाले चाहिँ अब पछि रेकर्डेड हेर्नुहुन्छ होला। धन्यवाद समयको लागि।